हजुरलाई मन दुख्यो भनेपछि उहाँको नि परिवार होला नि, जो मान्छेको हजुरले फोटो लगाउँदै हुन्छ, त्यो लेखेर काम छैन है। त्यो फोटोसोटो यताउति गरेर अरूको मान्छेको हिजो उहाँले भन्यो होला, भिडियोमा भन्यो होला, किन भन्दाखेरि चाहिँ त्यही मैले देखाएँ जुन कुराहरू, जुन चाहिँ हाम्रो नेपालका मिडिया होइन, न्युजहरू होइन, नेपालको एनपिएलको न्युज देख्दैनन्, नेपालको यता सरकारको न्युज देख्दैनन्, नेपालको यता कहाँ के घटिरहेको छ त्यो न्युज देख्दैनन्, केवल के देख्छन्, टिकटकमा आएर कसले कसलाई के भइरहेछ, कसको घर आएपछि प्रब्लम भइरहेछ होइन, कसले घर किन्यो, कसले चाहिँ गाडी किन्यो, कसले कति कमायो, कसले कति पैसा उडायो, त्यही देख्छन्। मेरो फोन खोल्यो, म एउटा देखाउँछु हजुरलाई, हजुरको सामु एउटा चिज म देखाउँछु। हाम्रो नेपालको मिडिया सो अफ गर्छ आफैले, सो अफ होइन, भोलिपर्सि हजुरले नि आफ्नो आफ्नो एउटा आफैले घर बनाएर होइन ठडाउँदाखेरि छाती फुल्लाएर हिँड्न कस्तो फिल हुन्छ त्यही देखाएको है। सो अफ भनिँदैन त्यो चिजलाई है। घर बनाउँदैमा सो अफ हुने, गाडी लिँदैमा सो अफ हुने भनेपछि त के भनौँ, जो मान्छेको सोच जहाँसम्म पुग्छ नि त्यो मान्छेले त्यही नै भन्छ। ओके, मैले जस के भन्नु अब, हाम्रो होइन आमाहरू देखेको थिएँ धेरैजना, हाम्रो दिदी होइन दाईहरू धेरैलाई देखियो। यस यो न्युज है, हाम्रो के अरे Khabar bulletin TV, यस खबर बुलेटिन टिभी नाम रहेछ उहाँको।
Bulletin TV.
अनि उहाँले के हाल्नुभयो हाम्रो न्युजमा, फेसबुकमा या उहाँको आफ्नै केही कुराहरूमा
फेसबुक में तो सारी आमा दाई लोग देखते हैं।
होइन, अनि यो कुराले नेगेटिभिटी नफैलेर के फैलोस् त
हम्म। आयो।
यो
आमामा, इतने सारे पोस्ट।
जस्ट हाम्रो मात्रै पोस्टर छ यार, हाम्रो मात्रै कुरा छ यार, जाने नेपालमा के भइरहेको अरू के देख्दैन, बुझ्नु सुझ्नु केही छैन।
क्या नाम है फिर से बोला? खबर बुलेटिन टीवी।
यस यस्तो यस्तो कुराहरू के होइन, यो त ठिक छ, यो त मैले भनेको चिज थियो। एउटा अरू पनि कुरा थियो जुन मैले हिजो देखेको थिएँ। यो यो
ये
हाम्रो नेपाली न्युजै यस्ता छन् त जनता त नहुने त कुरै भएन नि होइन। नेपालको हाम्रो टेलिभिजन न्युज च्यानलहरू नै यसरी चलिरहेको छन् है, अनि कसले पत्ताओस् त
व्यूज देखो।
होइन, यसरी चलिरहेको छन्।
ओ my God.
कहिलेको भिडियो हालेर के लेखेको छन्, आमालाई माया गर राजा, आमाको लागि इज्जत छ, आमाको लागि माया छ र यो ठाउँमा छु म। बुझ्नुभयो? बुझ्नुभयो नि? धेरै खुसी थिएँ हिजोको दिनमा। हाम्रा यता कहिलेदेखि यिनीहरू अलिकति ऊ हुन्छन् भनेर बसेका मान्छेहरू त्यो सपनामा भयो मात्रै। अनि अर्को यस मैले एउटा के भन्न थिएँ, यो आजभन्दा ठ्याक्कै 3 दिन अगाडिको लाइभ हो यो, युट्युबमा गएर हेर्न सक्नुहुन्छ यसले होइन। खै कसले हाल्नुभएको छ यो आयोजक जनता च्यानलबाट थाहा छैन।
आया हिजो जनता।
अहिलेसम्म मैले यो लाइभ बाहेक, घरको रिभिलको दिनको लाइभ बाहेक अरू लाइभमा मैले मेरो आमाको बारेमा केही भनेको छैन। तर हाम्रो मान्छे बसिरहेको मान्छेहरूले चाहिँ मौकामा खुब चौका हाने, मौकामा खुब होइन गिराइदिएँ भनेर सोचिरहेको थियो होला। त्यस्तै छ होइन, अलिकति केही गर्नुपर्छ, अलिकति केही देखाइदिनुपर्छ मान्छेहरूलाई पुरै होइन। के गर्नु त अब, जिन्दगीभरि घरै नबनाएर बसौँ, जिन्दगीभरि के अरे केही नगरेर बसौँ यत्तिकै। के अरे अझ घर लियो, गाडी लियो, आमालाई रुवायो है। अनि यस्तो मान्छेलाई के भन्नु त, भिडियो बनाइदियो जे नै हाले हुन्छ, कसैले के गर्न सक्दैन होइन। सोसियल मिडिया हो, भिडियो बनाइदियो, जे पाइदियो भनिदियो, अलिकति होइन अलिकति नाम छ भने कसैको जे पाइदियो भनिदियो, लाइक भ्यू चाहिँ आइहाल्छ। त्योभन्दा अरू भिडियो बनाउने हो, हाल्ने हो, चाहे त्यो मरोस् झुन्डोस् होइन, चाहे त्यसलाई जेसुकै बितोस्, त्यसले किन घर बनायो त अनि भन्ने हो नि होइन, त्यसले किन गाडी लियो त, यही भन्ने हो नि होइन। भिडियो त बनाउने हामी, यसलाई त झार्नै पर्छ, घर लियो यसले, भिडियो बनाउने हो हामी होइन। हामी त कुरा नबुझी भिडियो बनाइदिने हो, त्यही त हो नि सबैको होइन। त्यही हो हजुरको कुरा। मेरो घरमा बसेर कसरी हेरे हजुरलाई कि मेरो घरायसीको कुरा सबै थाहा हुने, मेरो अधिकार छैन कि मेरो आमालाई मैले खुल्ला होइन, उहाँको आजादी छ, उहाँले जे जता भयो भने जसरी भयो भने उहाँ बस्न सक्नुहुन्छ भनेर भन्नलाई। त्योभन्दा अरू मैले के भनेको थिएँ? त्योभन्दा अरू मैले के भनेको थिएँ त्यो मलाई ल्याएर देखाउनुहोस्। मैले के भनेर नाम लिइदिएँ होला मैले कसैको, त्यो पर्सनल कुरा थियो, त्यसमा म आफ्नो गल्ती मान्छु। कसैको यदि मैले नाम लिइदिएँ भने त्यो दिन या केही भनिदिएँ भने कसैलाई, तर भने त भने मैले अरूलाई भने नि, मेरो आमालाई भने कि के भन्नु। यस्तो अनि मेन्टालिटीमा बसिरहेको हुन्छौँ हामी। हाम्रो सोसाइटीमा हाम्रो यस्तो मेन्टालिटी छ कि होइन, कसैको कुरा नसुन्ने, कसैको कुरा नबुझिदिने, ए गरिदिने, जे नि जे नि गर्न पाइ होइन त। त्यही त हो नि, जे नि गर्न पाइ, जसलाई जे नि भन्न पाइ, कसैको घरभित्रै घुसेरै जे नि गर्न पाइ, जे नि भन्न पाइ होइन, कुरा बुझी नबुझी होइन। मान्छेको हालत के भएर आउँछ कसैको, उनीहरूको के अरे सिचुएसन, उनीहरूको त्यो बितिरहेको नराम्रो समयलाई कन्टेन्ट बनाउन पाइ, किनकि किन आफूले लाइक आइरहेको छ, भ्युज आइरहेको, आफ्नो मुख चलिरहेको छ, दुनियाँले ए राम्रो राम्रो भनिदिएकै छ, भइगयो त त्यही कुरा, अरू त के नै हो र। हुने कुरामा आवाज उठाऊँ होइन, आवाज उठाउने कुरामा आवाज उठाऊँ, त्यति हो। मैले त अब के नै बोल्नु र, मैले आज बोलेको कुरा भोलि भिडियोमा अर्कै लुगा लगाएर अर्कै ठाउँमा बसेर भनेको भिडियो आइन्छ होइन।
अरूलाई कसैलाई मैले भनेको, कसैलाई जो मान्छे गलत छ त्यो गलत मान्छेलाई मैले गलत भन्दाखेरि होइन बनाएको या लाइफमा भनेको कुराहरूलाई मेरो आमासँग जोडिन्छन् मान्छेहरू। अनि त्यही मान्छेहरू भन्छन् कि आमालाई माया गर अरे, होइन त्यही मान्छेहरू चाहिँ भन्छन् कि मलाई आएर आमालाई माया गर अरे। आफै यता आमा र छोराको सम्बन्ध बिगारेर आऊ, अनि तिमीहरू आएर मलाई भन्छौ कि आमालाई माया गर। कुन सा तिमीहरूले त्यो यताउति नाथरी गरेर के पर्ने हो? अनि त्यही मान्छेहरू आएर भन्छन् कि के अरे आफ्नो बुढेसकालको लागि सहारा के अरे चाहिँदैन तिम्रो आमालाई, के भयो त अरूसँग होइन यताउति भन्दै। के बोले भन्नु कि के बोले कहिले चाहिँ मैले त के भनेर मैले आफ्नो आमालाई होइन दुनियाँको अगाडि खुल्लम खुल्ला होइन मैले भन्न केही नपाई कि मैले खुलेर जिउनुहुन्छ, खुलेर जिउनुहोस् भन्न नपाई। मैले कहिले भने कि उहाँले अर्कैसँग बिहे गरेर म त एकदमै दुःखी छु, मलाई यस्तो भयो यस्तो भयो, कहिले भने मैले? मैले त केवल यति भने कि उहाँ जहाँसुकै हुन्छ खुसी हुनुहुन्छ, आफ्नो परिवार छ उहाँको, त्यो कुरालाई अप्नाउनुपर्छ। यस्ता यस्ता यो होइन दुनियाँमा यस्ता यो घटिया मान्छेहरूको अगाडि दबिनुहुन्न। त्यो भनेको कुरालाई मान्छेले के गरिदिएर कहाँदेखि के गरिदिएर पुरा हजार ताली बजाउने उस्तै होइन, कुरा गर्नेहरू पनि उस्तै, ताली बजाउने पनि उस्तै। त्यही हो, आफूले बुझ्नुपर्छ। अरूको कुरा काटेर या अरूको नाथरी गरेर आफू कहिले नै अगाडि बढिँदैन होइन। अरूको जिन्दगी हेर्नुभन्दा आफ्नो जिन्दगी हेरेको राम्रो, त्यसमा आफ्नै भलाइ छ, बुझ्नुभयो? एउटा साँचो कुरा भन्दैछु म होइन। अरूको घरभित्र घुस्नुभन्दा होइन आफ्नो घरमा के भइरहेछ र आफूले के गरिरहेको छु भन्ने त्यो कुरामा घुस्नुहोस् आफू धेरै। त्यो ए यसलाई त गिराउनुपर्छ भन्दै नाथरी गर्दै इन्टरभ्यू दिँदै इन्टरभ्यूमा नि के बोलेको आफूले केही नबुझ्दै बसेपछि खालात खुल्यो। त्यही भएर त्यस्तै इन्टरभ्यू दिँदै बस्छन् जहाँको त्यही होइन। त्यस्तै यस्तै मान्छेहरू त्यहीँ त्यो इन्टरभ्यू त्यही दिएर त बस्छन् नि, अरू के गर्दै बस्छन् त, अरू के त्यही गरे नि त, उसले गर्न सक्ने नै त्यही हो। एउटा लाइभ गरेको थिएँ मैले, मान्छेले त हजारौँ लाइभको भिडियोहरू कहाँ कहाँदेखि के के कसलाई के भनेको भिडियोहरू ल्याउँदै जोड्दै ल्याउँदै जोड्दै। ठिकै छ, मजा आयो होला। हजुरले यस्तो गरेर मेरो त घरै भएको थियो होला होइन, घरै डल्यो होइन, गाडी नै कहाँ गयो कहाँ गयो, मेरो आफ्नो कामै रोकियो, मेरो त टिकटकको अकाउन्टै उड्यो, लाइभै आउन सकिरहेन म त बोल्नै सकिरहेन हजुरले यस्तो गरिदिएर। के पायो त, खै के पायो त लास्टमा? जुन तरिकाको मैले 2 दिनदेखि पाएँ होइन, जुन कुराको मैले यो 2 दिन पछिल्लो 2 दिनदेखि मैले यता सुने देखेँ कुराहरू, त्यसमा मैले गरम देखेँ। अब केही न केही किन के गर्नु पर्यो मैले? हजुर जस्तै मैले पनि भिडियो बनाउँदै एक एकजनालाई यस्तो यस्तो भन्दै हिँड्ने, मलाई आफ्नो समय बर्बाद गर्नु छैन होइन। मलाई यता न्यायाधीश बन्नु छैन, यता लयर बन्नु छैन, मलाई जज बन्नु छैन यता। हिजो म जे थिएँ आज म त्यहीँ छु, बुझ्नुभयो? मलाई यता आएर कसैको कसै।